कपडा र मुख सम्हाल्न नसक्ने मान्छेहरूलाई स्टेजमा स्पेस हुने छैन।
नमस्कार। बुटवल उद्योग वाणिज्य सङ्घ रूपन्देहीको आयोजनामा यही पौष 3 देखि 18 गतेसम्म बुटवल मण्डपमा औद्योगिक व्यापार मेला बुटवल 2081 सञ्चालन हुने भएको छ। बुटवल उपमहानगरपालिका र नेपाल उद्योग वाणिज्य महासङ्घ संरक्षक रहेको यो मेला 24औं संस्करण हो। 2041 सालमा उपत्यका बाहिर पहिलो पटक प्रवर्धनात्मक प्रदर्शनी तथा मेलाको आयोजना गरी बुटवल उद्योग वाणिज्य सङ्घ रूपन्देहीले यस क्षेत्रमा मेलाको रौनकता भित्र्याएको थियो। लामो समयदेखि सञ्चालन हुँदै आइरहेको मेलालाई परम्पराको निरन्तरता भनेर पनि टिप्पणी गरिन्छ। तर आयोजकले यसपालिको मेला आफ्नै पहिलेका मेलाभन्दा फरक हुने दावी गरेका छन्। 5 लाख दर्शकले अवलोकन गर्ने र 10 करोडको कारोबार हुने अनुमान आयोजकको छ। वस्तु तथा सेवाको विस्तार र विविधीकरण साथै सबैको लागि नवीन गन्तव्यको रूपमा यो मेला अगाडि बढ्ने र उद्यमशीलतालाई प्राथमिकता राखिएको हामीले जानकारी पाएका छौँ।
बुटवलको मेलालाई महामेलाको पनि मेलाको रूपमा महामेलाको रूपमा लिइन्छ। अहिले पनि पक्कै पनि यो 2021 सालको मेलालाई हामीले त्यही किसिमले उत्कृष्ट बनाउने पहल गरेका छौँ, जस अन्तर्गत तपाईँको विभिन्न वस्तुगत पेभिलियनहरू राखेको छ अनि दुवै फिस टनेलका कुराहरू राखेका छन्। बच्चा बच्चीलाई खेलाउन मनोरञ्जनको लागि बच्चाहरूको लागि स्विमिङ पुलहरू राखिएका छन् र यहाँ टेक्नोलोजी र तपाईँको ब्याङ्किङ सेक्टरका कुराहरूदेखि लिएर नयाँ उद्योगीलाई प्रमोसन गर्नको लागि र नयाँ उद्योग गर्न चाहनेहरूलाई पनि यहाँभित्र छिरिसकेपछि टेक्निकल कुराहरूमा सपोर्ट गर्नको लागि टेक्निकल टिमहरू पनि राखिएको छ, विज्ञहरूको टोली राखिएको छ र विभिन्न चाहिँ तालिम गोष्ठीका कुराहरू छन्। सामान्य मान्छे यहाँ आएर पनि यहाँको वातावरणहरू हेरिसकेपछि होइन म उद्यमशील हुनुपर्छ, मैले केही गर्नुपर्छ भन्ने जागृत बनाउनको लागि यहाँ स्टलहरू राखेका छन्। यहाँ त्यही किसिमका कृषि विशेषज्ञ टोलीहरू राखेका छौँ। माटो परीक्षणदेखि लिएर हरेक कुराहरू हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। त्यसले गर्दाखेरि सामान्य मान्छे आएर पनि यहाँ म उद्यमशील बन्नुपर्छ, मैले केही गर्न सक्छु भन्ने भावना चाहिँ जागृत हुन्छ।
लगानी लुम्बिनीमा समृद्धि देशमा मूल नारा रहेको यो मेलाको मूल आयोजक समितिको संयोजक हुनुहुन्छ बुटवल उद्योग वाणिज्य सङ्घ रूपन्देहीका अध्यक्ष हरिप्रसाद अर्याल। उहाँले यो बताउनु भएको छ कि हामीले यो वर्ष आयोजना गरेको मेलाले बुटवलको बजारलाई चलायमान बनाउन सहयोग गर्नेछ।
यहाँ वस्तुको किनमेल भन्दा पनि यहाँबाट डिलिङ बढी होस् र वर्षभरि नै बजार चलोस् भन्ने हाम्रो चाहना हो। त्यसै हाम्रो हिजोको मेला यहीँ व्यापार गर्ने मनसायले हुन्थ्यो, अहिलेको मेलाले बजार चलायमान गराओस् भन्ने आशयले हामीले मेलाको व्यवस्थापन डिजाइन त्यो किसिमले गरेका छौँ। खास गरी व्यावसायिक क्षेत्रका मान्छेहरूका लागि, संस्थाहरूसँग जोडिएका मान्छेहरूले हाम्रो लेआउट डिजाइन र यसको प्रभावको बारेमा सूक्ष्म रूपमा हेर्नुहुनेछ। हामी पोहोर परार साल जस्तो जसरी पनि पैसा आउँछ भनेर मनपरी स्टल लिएका छैनौँ। हामी विस्तृत रूपमा वस्तुको गुणस्तरको सुनिश्चितता हुने गरी मात्रै स्टल राखेको हुनाले तुलनात्मक रूपमा विगतका अरूका मेला र हाम्रै पुराना मेलाहरूभन्दा पनि वस्तु र सेवाको विस्तार र विविधीकरणमा यो मेला अलि फरकपन छ भन्ने खालको आश्वस्त हुने गरी यसको हामीले स्थल सहभागीहरूलाई दर्ता गरेको हुनाले नयाँ मान्छेहरूका लागि, नयाँ व्यवसायहरूका लागि, नयाँ उद्यमशीलतामा आउन चाहनेहरूका लागि यो मेला एउटा आकर्षक गन्तव्य बन्न सक्छ भन्ने मलाई लाग्छ।
मेलामा कृषिका कुरा, मेलामा आइटीका कुरा, मेलामा वित्तीय साक्षरताका कुरा, मेलामा औद्योगिक कुरा र वस्तु तथा उत्पादनका कुरा, यी त हुने नै भए। त्योभन्दा बढी चासोको विषय छ सांस्कृतिक कार्यक्रमको। कतिपय मानिसहरू सांस्कृतिक कार्यक्रम हेर्नकै लागि भनेर मेलामा प्रवेश गर्ने गर्दछन्। तर यसपालि आयोजक अलि कडा देखिएको हामीले महसुस गरेका छौँ।
संस्कृतिभित्रको पनि विकृति एउटा फैलिएको छ, त्यसलाई निरुत्साहित गर्ने प्रयास गरेका छौँ। हामी खास गरी मैले पटक पटक भन्ने गरेका छु, कपडा र मुख सम्हाल्न नसक्ने मान्छेहरूलाई स्टेजमा स्पेस हुने छैन भनेर भने हामीले भजनदेखि आधुनिक विधाका लोकपपदेखि लिएर डिजे र ब्यान्डहरू समेतको उपस्थिति हुने भयो हुनाले त्यसले अब सांस्कृतिक पाटोमा पनि त्यसले ल्याउला। अर्को सबैका लागि नवीनतम गन्तव्यको रूपमा यो मेला हुन सक्छ भन्ने मलाई लाग्छ।
बुटवलको एक महत्त्वपूर्ण पर्वको रूपमा स्थापित हुँदै गइरहेको यो मेलामा स्थानीय उद्यमीदेखि स्थानीय कलाकारले राष्ट्रिय स्तरको अवसर अवश्य पनि प्राप्त गर्नेछ। यो मेलालाई जसरी निरन्तरताभित्रको फरकपनाको रूपमा परिभाषित गरिएको छ, 18 गते समापन हुँदै गर्दाखेरि बुटवललाई यो मेलाले एउटा नयाँ सन्देश प्रवाह गर्न सफल हुनेछ। मेलाको शुभकामना।
निरन्तरताभित्रको फरकपन छ कि छैन, हामीले फरकपनको दाबी गरेकै छौँ। मेलाभित्र निरन्तरताभित्रको फरकपनका लागि तपाईँले एकचोटि आफूले हेरिदिनका लागि म अनुरोध गर्छु। त्यसपछि यस मेलामा हामी कमजोरी रहित कोही छैनौँ होला। यसभित्र कहीँ कतै केही कमी कमजोरी भयो भने त्यसलाई आगामी वर्षहरूमा अरू आयोजकहरूले र हामीले पनि सुधार गर्ने, सचिने र सेवा प्रवाहलाई विश्वसनीय गर्ने कुरामा हामी कटिबद्ध हुनेछौँ।